नेपालमा सुनको मूल्य पछिल्ला केही हप्तादेखि निरन्तर वृद्धि हुँदै गएको छ। यो वृद्धि केवल स्थानीय बजारको कारणले होइन, विश्व बजारका विविध कारणहरूले पनि प्रत्यक्ष प्रभाव पारिरहेको छ। विश्व बजारमा अमेरिकी डलर कमजोर हुँदै गइरहेको छ, जसका कारण लगानीकर्ताहरूले सुरक्षित लगानीको विकल्पका रूपमा सुनतर्फ आकर्षित भएका छन्। मुद्रास्फीति दर बढ्दै जानु, अमेरिका र युरोपका केन्द्रीय बैंकहरूले ब्याजदर स्थिर राख्नु तथा मध्यपूर्व र युक्रेन रुस युद्धका कारण सिर्जिएको जियोपोलिटिकल अस्थिरताले पनि सुनको माग बढाएको छ। नेपालमा भने अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै यसको प्रत्यक्ष असर देखिएको छ। नेपाल आयातमा निर्भर देश भएकाले विश्व बजारमा सानो उतार चढावले पनि स्थानीय मूल्यमा ठूला प्रभाव पार्छ। साथै अमेरिकी डलरको विनिमय दरमा आएको वृद्धि र भुक्तानी सन्तुलनमा परेको दबावले सुनको मूल्य अझ महँगो बनाएको छ। दशैं तिहार जस्ता ठूला चाडपर्व नजिकिँदै गर्दा सुनको माग स्वाभाविक रूपमा बढ्ने समय हो। विवाह, पूजा र उपहारका प्रयोजनका लागि पनि सुनको खरिद उल्लेख्य मात्रामा बढ्ने भएकाले बजारमा थप दबाव परेको छ। सुनका व्यवसायीहरूका अनुसार माग बढी र आपूर्ति सीमित हुँदा मूल्यवृद्धि अझ चर्को भएको हो। यसरी हेर्दा नेपालमा सुनको मूल्यवृद्धि केवल आर्थिक कारणले मात्र होइन, सांस्कृतिक, मौसमी र अन्तर्राष्ट्रिय कारणहरूको संयोजनले पनि भएको देखिन्छ। विश्व बजार अस्थिर रहँदै गए र चाडपर्वमा माग घटेन भने निकट भविष्यमा पनि सुनको मूल्य उच्च स्तरमै रहने संकेत देखिन्छ।